NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकबिन, क्यान्सर चिकित्सा क्षेत्रमा भयानक समस्याका रूपमा अथवा गम्भीर समस्याका रूपमा लिने गरिन्छ र यो क्यान्सर रोग अझ बालबालिकालाई पनि हुन्छ भन्ने सुन्दा अथवा यो विषयको कुराकानी गर्दा पीडादायी समस्याका रूपमा लिन सकिन्छ। तर सबै प्रकारका क्यान्सर रोगी मध्ये 1% बिरामी चाहिँ बालबालिका हुन्छन् भन्ने तथ्य पाइएको छ र हरेक वर्ष नेपालमा पनि क्यान्सर रोगी बालबालिका 1500को हाराहारीमा भेटिने गरेको दुःखद तथ्याङ्क छ। फेब्रुअरी 15 अर्थात् भोलि विश्व बाल क्यान्सर दिवस, अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस र बाल क्यान्सर विरुद्ध विभिन्न सचेतना कार्यक्रम गरेर यो दिवसलाई मनाउने गरिन्छ। आज हामी बाल क्यान्सर कस्ता हुन्छन्, के कारणले हुन्छन् र यो विषयका सम्बन्धमा विभिन्न कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर रितु लामिछाने, उहाँ बाल क्यान्सर विशेषज्ञ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
बालबालिकालाई पनि क्यान्सर हुन्छ भनेर सुन्दा अलिकति गम्भीर जस्तो लाग्छ, तर यो सत्य हो होइन?
हजुर।
बालबालिकालाई पनि क्यान्सर हुन्छ?
हजुर, बालबालिकालाई पनि क्यान्सर अवश्य पनि हुन्छ होइन। यसको बारेमा अब धेरैलाई थाहा नै छैन, किन भन्दाखेरि एक त बाल क्यान्सर विशेषज्ञ हुनुहुन्छ पनि भन्ने कुरा पनि थाहा छैन। अब हामीसँग आएर कतिजनाले सोध्नु पनि हुन्छ कि ए बच्चाहरूलाई पनि क्यान्सर हुन्छ हो भनिकन, तर यो सत्य नै हो। अहिले नेपालमा भनौँ न वार्षिक हाम्रो 1500को हाराहारीमा नयाँ केसहरू चाहिँ हामीले हेरिरहेका छौँ, डायग्नोसिस भइरहेको छ। सो हामीले जन्मेदेखि 19 वर्ष मुनिको बालबालिकामा चाहिँ विभिन्न किसिमको क्यान्सर रोगहरू चाहिँ देखा परिरहेको छ र त्यसको अहिले सक्रिय रूपमा चाहिँ हामीले पहिचान र उपचार चाहिँ गर्ने प्रयास चाहिँ गरिरहेका छौँ।
तपाईँले वार्षिक 1500को हाराहारीमा नयाँ बिरामी थपिन्छन् भन्नुभयो होइन?
हजुर।
यो त उपचारको पहुँचमा आउने बिरामीहरू होला नि होइन?
हजुर।
तर उपचारको सबै बिरामीहरू, सबै क्यान्सर लागेका बालबालिकाहरू उपचारको पहुँचमा आउन सक्छन्, आएका छन्?
अब हामीसँग भनौँ न नेपालमा एक्ज्याक्ट हाम्रो तथ्याङ्क छैन, किन हामीसँग रेजिस्ट्री छैन, डेटा छैन होइन। तर हाराहारी 1500मा चाहिँ नयाँ केसहरू डायग्नोसिस भइरहेका भनेर चाहिँ हामीलाई यति चाहिँ थाहा छ। तर त्यसमा पनि त्यसमध्ये पनि तपाईँको 30 देखि 40% मात्र चाहिँ उपचारको पहुँचमा चाहिँ पुगिरहेका छन्। अब किन यस्तो छ त अवस्था भन्दा अब विभिन्न चुनौतीहरू छन् होइन हामीले फेस गरिरहेको। जस्तो नम्बर 1 त सचेतनाकै कमी छ भने नि हामीले अघि नै डिस्कस गऱ्यौँ। बाल रोग बच्चाहरूमा पनि क्यान्सर छ भने थाहा छैन।
बच्चालाई पनि क्यान्सर हुन्छ भन्ने कसैले सोच्दैन।
अब अर्को के हुन्छ भन्दाखेरि अब क्यान्सर कसरी सोचिहाल्ने त भन्दाखेरि, किन भन्दा नर्मल बच्चालाई हुने लक्षणहरू पनि क्यान्सर हुने बच्चाहरूमा पनि देखिन्छ होइन। सो त्यसले गर्दाखेरि पनि यो प्रारम्भिक पहिचानमा ढिलाइ हुन्छ। त्यो अनि अर्को भनेको कस्तो भन्दाखेरि हामीसँग एकदमै तपाईँको बालबालिकाहरूकै उपचार हुने हस्पिटलहरू अथवा तपाईँको सेन्टर्सहरूको कमी छ होइन। सो त्यो सेन्टर्समा आउनको लागि पनि तपाईँको अब नेपालकै भौगोलिक तपाईँको
विकटताले गर्दा दूरदराजका बालबालिकाहरू उपचारको पहुँचमा आउँदैनन्।
विकटताले गर्दाखेरि हजुर आउन पाउँदैनन्। र अर्को भनेको क्यान्सर रोग भन्ने बित्तिकै एउटा तपाईँको भयावह अवस्था नै छ होइन। र त्यसमाथि अर्को के छ त भन्दाखेरि आर्थिक अवस्थाको कमजोरी। सो यी सबै कारणहरूले गर्दाखेरि चाहिँ तपाईँको जति पनि हाम्रो पहुँचमा आउनुपर्ने चाहिँ त्यति चाहिँ आइरहेका चाहिँ छैनन्।
जस्तो अर्को समस्या चाहिँ जस्तो क्यान्सर रोग लागेपछि निको हुन्छ भन्ने पनि त धेरैलाई थाहा छैन, अथवा निको हुँदैन, यसले चाहिँ ज्यानै जान सक्छ भनेर किन उपचार गरिराख्ने भन्ने खालको त्यो मनस्थिति पनि पाइन्छ।
हजुर, एक्ज्याक्टली। त्यो त हाम्रो एकदम हाम्रो भनौँ न हाम्रो समाजमा त्यो एउटा छाप नै बसेको छ कि तपाईँको क्यान्सर रोग लाग्न साथै मृत्युको मुखमा गइहाल्छ। स्पेसली अब धेरै मात्रामा बच्चाहरूमा नदेखिने हुँदा त झन् हुन्छ नि, अब मेरो बच्चा त मृत्युको मुखमा गइहाल्छ भनिकन पनि उहाँहरू ल्याउनु हुँदैन होइन। तर यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको यदि प्रारम्भिक समयमै हाम्रो उपचारमा पुग्यो बच्चाहरू भने चाहिँ हामीले 80 देखि 90% चाहिँ तपाईँको धेरै जस्तो क्यान्सरहरू चाहिँ हामीले निको पार्न सक्छौँ।
निको हुन्छ, समयमै उपचार गर्यो भने निको हुन्छ।
हजुर। हजुर।
तर मैले सुनेको नि नेपालमा चाहिँ जस्तो विकसित मुलुकमा अथवा समयमै उपचार पाएमा बाल क्यान्सर चाहिँ 80% निको हुन्छ, तर नेपालमा त्यो अवस्था छैन। नेपालमा चाहिँ त्यति छैन अथवा कम बिरामीहरू मात्रै पूर्ण रूपमा निको हुन्छन् भन्ने सुनेको छु। हो,
हजुर, अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको मैले भने जस्तो विभिन्न चुनौतीहरू छ। एउटा नम्बर वान त उहाँहरू हामीसँग प्रारम्भिक अवस्थामा आइपुग्नु हुँदैन होइन, जहिले पनि एउटा जटिल अवस्थामा आइसक्नुहुन्छ। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि हामीलाई पनि तपाईँको उपचार गर्न जति प्रारम्भिक अवस्थामा तपाईँको रोग निको हुने चान्स बढी हुन्छ, त्यति जति जति ढिला हुँदै गयो त्यति त्यसको रेट चाहिँ घट्दै जाने हुन्छ। अर्को भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि स्रोत र पूर्वाधारको कमी होइन, त्यसले गर्दाखेरि पनि तपाईँको हामीले उपयुक्त भनौँ अथवा पर्याप्त मात्रामा चाहिँ जति हामीबाट तपाईँको हामीले सर्भिस प्रोभाइड गर्नुपर्ने त्यो हामीले समयमा गर्न पाइरहेका छैनौँ।
अस्पतालको क्षमताको कमीले
अस्पताल मात्र नभनौँ, अब एज अ होल नेपालकै भनौँ न, हामीले देशकै कुरा गरौँ न होइन यसमा। र अर्को भनेको चाहिँ कस्तो हुन्छ, उपचारमा जानुहुन्छ तर आर्थिक अवस्थाको कमीले गर्दाखेरि कतिपयले बिचमै छोडेर जानुहुन्छ। सो हाम्रो देशमा चाहिँ ट्रिटमेन्ट अब्यान्डनमेन्ट रेट पनि एकदमै नै हाई छ यो सब कारणहरूले गर्दाखेरि चाहिँ।
जस्तो नेपालमा चाहिँ निको हुने दर 100% निको हुने दर कम छ होइन, यी कारणहरूले गर्दा
सो जस्तो हजुर, अहिले अब यो भनौँ न अब विकसित मुलुकहरूमा 80%को आँकडा छ भने चाहिँ हाम्रो जस्तो भनौँ न अविकसित अथवा लो मिडल इन्कम कन्ट्रिजमा चाहिँ तपाईँको 30% मात्रै छ। सो यो यसमा अब धेरै ध्यान आकर्षण पनि भएको छ। प्राथमिकता किन दिने बालबालिकाको क्यान्सरहरूलाई भन्ने कुरामा पनि धेरै चर्चाहरू भएको छ। किन भन्दाखेरि यसको नम्बर वान हाम्रो बेसिस चाहिँ के हो त हाई क्योर रेट होइन। किन समयमा उपचार गर्यो भने तपाईँको 90% पनि निको भइकन बालबालिकाले भोलि पर्सि एउटा नर्मल लाइफ अपनाउन सक्नुहुन्छ।
स्वस्थ जीवनशैली अपनाउन सक्छ,
सो यसमा चाहिँ अब हाम्रो भनौँ न हामी अस्पतालमा कार्यरत, हजुर, त्यही समयमा पुग्नु पर्यो।
समयमै पुग्नु पर्यो होइन। त्यसो भए नि नेपालमा कुन स्टेजका बिरामीहरू चाहिँ बाल क्यान्सर लागेका बिरामीहरू चाहिँ कुन अवस्थामा धेरै जस्तो आउने गरेका छन्? पहिलो स्टेजमै आउने क्रम कस्तो छ
मुख्यतया हामीले जुन अब दिन प्रतिदिन हेरिरहेका छौँ होइन, प्रारम्भिक अवस्थामा आउने बिरामीहरू चाहिँ अलिक कम नै हुनुहुन्छ। अलिकति जटिल भइसकेपछि आउनुभएकै बढी मात्रामा चाहिँ हामीले देखिरहेका हुन्छौँ।
जसले गर्दा उपचारमा पनि चुनौती हुन्छ होइन?
हजुर हजुर।
अब बालबालिकाहरूलाई धेरै जस्तो लाग्ने क्यान्सर चाहिँ कस्तो कस्तो क्यान्सर हो?
बालबालिकालाई विभिन्न किसिमको क्यान्सरहरू लाग्छ होइन। जस्तो सर्वप्रथम त हामीलाई क्यान्सर भनेको के हो भन्ने कुरा मेन बुझ्नु पर्यो। क्यान्सर भनेको तपाईँको कुनै पनि कोशिकाको अनियन्त्रित रूपमा चाहिँ वृद्धि हुने होइन। सो अब शरीरमा रहेको जुनसुकै कोशिकामा पनि हुनसक्छ र यो जन्मेदेखि 19 वर्षसम्मको जसलाई पनि हुनसक्छ। सो यसमा चाहिँ तपाईँको नम्बर वान कमन देखिने भनेको हाम्रो रक्त सम्बन्धीको क्यान्सर, ब्लड क्यान्सर अथवा ल्युकिमिया भन्छौँ। त्यस्तै अर्को देखिने भनेको हाम्रो ब्रेन ट्युमर सेकेन्डमा आउँछ होइन। त्यो सँगसँगै अब अरू भनेको चाहिँ हाम्रो लिम्फोमा, जुन चाहिँ हाम्रो रगतकै कोशिकाको क्यान्सर हो तर ग्रन्थीहरूमा चाहिँ अथवा हाम्रो गिर्खाको रूपमा चाहिँ आएर देखिन्छ। त्यसपछि अब अरू विभिन्न किडनीमा हुनसक्छ तपाईँको हुन्छ नि, हाम्रो मांसपेशी, हड्डी, यिनीहरू सबैमा पनि हामीले विभिन्न किसिमको क्यान्सरहरू चाहिँ देखिरहेका छौँ यो एज ग्रुपमा चाहिँ।
जस्तो वयस्क र वृद्ध वृद्धलाई हुने क्यान्सर जस्तै नै विभिन्न खालका क्यान्सरहरू बालबालिकालाई पनि हुने गर्छन् होइन?
हजुर।
अब हुन त विश्वमा क्यान्सर ठ्याक्कै के कारणले हुन्छ भन्ने कुनै तथ्यहरू अहिलेसम्म फेला पारिएको छैन। यद्यपि त्यसका कुनै कारणहरू अथवा जन्मजात कारणहरू हुन सक्छन् अथवा वंशानुगत त्यस्ता कुनै कारणहरू हुन्छन् क्यान्सर हुनुमा?
हजुर, सो बेसिकली अब हाम्रो भनौँ न वयस्क ठुलोहरूमा चाहिँ कस्तो भन्दाखेरि एउटा इस्टाब्लिस रिस्क फ्याक्ट भनौँ न कारणहरू छन्, सर्टेन कारणहरू, चुरोट रक्सी खानु हुँदैन, सुर्तीजन्य सामानहरू हुन्छ नि प्रयोग नगरौँ भन्ने हुन्छ, अथवा स्क्रिनिङ टेस्टहरू हुन्छ, यो नगरौँ त्यो नगरौँ, at least there is something हुन्छ नि। बट then बच्चाहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको जुन जिनमा चाहिँ तपाईँको परिवर्तन आएर चाहिँ क्यान्सर लाग्ने नै अहिलेसम्म चाहिँ मुख्य कारण देखिएको छ। र यो किन हुन्छ, यसमा चाहिँ अझै के कुराले चाहिँ असर गर्छ भनिकन चाहिँ अझै पनि यो चाहिँ नि तपाईँको भनौँ न एउटै तपाईँको यो पुष्टि भइसकेको चाहिँ छैन। सो बेसिकली यसले पनि अर्को के जनाउँछ भन्दाखेरि चाहिँ तपाईँको हामीसँग रोग पत्ता लगाउने भनेको एउटै मात्र स्रोत छ कि तपाईँको प्रारम्भिक लक्षणको पहिचान होइन। सो त्यही भएर चाहिँ हामी जति पनि हुन्छ नि यो सचेतना।
जस्तो फरक फरक क्यान्सरको लक्षणहरू त फरक फरक हुन्छ होला नि होइन?
हजुर हजुर।
अब कसरी हामीलाई अभिभावकले यो क्यान्सर हो भनेर कसरी त्यो शङ्का कसरी गर्ने त?
अब फरक फरक क्यान्सरहरूको लक्षण फरक नै हुन्छ, तैपनि हामीले चाहिँ वार्निङ साइन्स अथवा चाहिँ तपाईँको एटलिस्ट कुनै सर्टेन लक्षणहरू देख्यो भने चाहिँ हामी डक्टरसँग परामर्श लिनु नै भन्छौँ हैन। त्यसमा चाहिँ के के हुन्छ भन्दाखेरि तपाईँको लामो समयसम्म ज्वरो आइराख्ने, कारण पत्ता लागेको छैन तर ज्वरो चाहिँ आइ नै रहेको छ हैन। अर्को भनेको तपाईँको एकदम नराम्रोसित टाउको दुखिराख्ने बिहानको समयमा, अनि त्यसपछि नानीले राम्ररी खाना खाइरहेछ तर उसको वजन घटिरहेछ, हामीलाई थाहा छैन हैन, कारण छैन, बिना कारण वजन घटिरहेछ। अर्को भनेको तपाईँको शरीरमा निलो डामहरू आइरहेको छ अथवा चाहिँ तपाईँको रातो सानो सानो दानाहरू देखिरहेको छ तपाईँको घाँटीमा हैन, तपाईँको काखीमा, तपाईँको गिर्खाहरू देखिरहेको छ अथवा शरीरको कुनै पनि भागमा कुनै पनि किसिमको गाँठागुठीहरू देखियो, यी लक्षणहरू एटलिस्ट देखियो भने चाहिँ हामीले चाहिँ डक्टरसँग परामर्श लिनु भनेर चाहिँ सुझाव दिन्छौँ।
अथवा सामान्य कुनै समस्या आउने बित्तिकै घरमै नबस्ने, औषधिको भरमा नबस्ने, परामर्श लिइहाल्ने होइन?
हजुर हजुर, किन भन्दाखेरि मैले भने अघि एउटा हाम्रो चुनौती के छ भन्दाखेरि तपाईँको नर्मली बच्चामा हुने पनि तपाईँको लक्षण यससँग ओभरल्याप हुन्छ कि। सो कतिपय समयमा चाहिँ हामीले रोग छ भन्दा पनि छैन भनेर छुट्याउन पनि जरुरी हुन्छ, किन भन्दाखेरि त्यो क्रममा हामीले कुनै पनि हुन्छ नि जटिल रोग चाहिँ क्यान्सर जस्तो रोग नछुटोस् भनिकन चाहिँ यो कुरामा चाहिँ हामी बढी एम्फोसिस गर्छौँ।
र फेरि बालबालिकालाई हुने क्यान्सर भनिसक्ने बित्तिकै अब बालबच्चाहरूले लक्षण नबताउन पनि सक्छन्, देखिने खालका लक्षण नआउन पनि सक्छन् होइन? यो जस्तो बालबालिकाहरूको अलिक बढी रिस्क समूह चाहिँ कुन हो? फेरि तपाईँले 19 वर्षसम्मकालाई हुने क्यान्सर बालबालिकालाई हुने क्यान्सरका रूपमा लिइन्छ भन्नुभयो नि, त्यो मध्ये पनि जोखिम उमेर समूह चाहिँ कुन हो?
हजुर हजुर हजुर, तपाईँको अब सानो बच्चाहरूले अभियसली भन्न सक्नु हुँदैन हैन, सो जिम्मेवारी आमा बुवाकै हुन्छ। सो त्यही भएर चाहिँ तपाईँको यो जोखिममा पर्ने लक्षण ढिला पत्ता लाग्ने भनेको चाहिँ तपाईँको 1 वर्षदेखि तपाईँको 7-8 वर्षसम्मको बच्चाहरू छ नि, उनीहरूमा चाहिँ अझै हामीले चाहिँ बढी मात्रामा चाहिँ ढिला जटिल भनौँ न लेट आइरहेको चाहिँ हामीले देखिरहेका छौँ।
लक्षण थाहा नपाएर
हजुर, लक्षण थाहा नपाएर। अब एटलिस्ट तपाईँको त्योभन्दा माथिकोहरूले त मलाई यहाँ दुख्यो होइन, मलाई मेरो शरीरमा यहाँ अब भनौँ न अब सपोज फर उदाहरणको लागि खुट्टामै तपाईँको गाँठो आएको छ भने भन्न सक्नुहुन्छ।
समस्याको बारेमा बताउन सक्छ होइन, अभिभावकलाई भन्न सक्छ, जसले गर्दाखेरि उपचारका लागि सहज हुन सक्छ।
हजुर हजुर
तपाईँले अघि हामीसँग स्रोत साधनका कारण पनि उपचार सहज छैन, त्यस कारणले पनि यसको पूर्ण रूपमा निर्मूल पार्ने दर पनि हामीसँग 30% मात्रै छ, जबकि विकसित मुलुकहरूमा 80% बिरामीहरू चाहिँ पूर्ण रूपमा निको हुन्छन् भन्नुभयो होइन।
हजुर,
अब नेपालमा उपचारका लागि समस्या के? स्रोत साधनको कमी त तपाईँले भनिहाल्नुभयो, कस्तो छ उपचार पाउने अवस्था?
यस्तो छ हजुरको। अब क्यान्सरको भनेको एउटा कस्तो हुन्छ भन्दाखेरि तपाईँको शङ्का भएदेखि उपचारसम्मको यो जुन एउटा यात्रा हुन्छ नि त्यो एकदम लामो हुन्छ कि। तपाईँको शङ्का भएर आएदेखि हामीले एटलिस्ट किन भन्दाखेरि एउटै किसिमको रोग हुँदैन हैन, त्यसको लागि विभिन्न हामीले डायग्नोस्टिक टेस्टहरू गर्नुपर्ने हुन्छ। सो हामीसँग लिमिटेड छ त्यो पनि हैन, तपाईँको जति मात्रामा हुनुपर्ने त्यो छैन, त्यसले गर्दाखेरि पनि ढिलाइ हुन जान्छ। र अर्को ट्रिटमेन्टको कुरामा, उपचारको कुरामा चाहिँ हुन त अब तपाईँको हामीले जुन बेसिक ट्रिटमेन्ट मोडालिटी अपनाउँछौँ भनौँ न, बालबालिका त उदाहरणको लागि ब्लड क्यान्सर तपाईँको 90% हामीले किमोथेरापी औषधिको भरमा मात्र पनि ठिक पार्न सक्छौँ। तर त्यसमा पनि के छ त, हामीलाई थाहा छ ठिक पार्न सक्छ, हामीलाई थाहा छ यो चाहिन्छ, तर त्यो हामीसँग उपलब्ध समयमा हुँदैन। सो यी सब कारणहरूले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। र अर्को कुरा भनेको पूर्वाधारको कमी हैन। अब जसो मैले अब बोल्ने भनेको बालबालिकाकै क्यान्सरको लागि हुन्छ हैन। अब यसमा पनि तपाईँको उपचारमा विभिन्न किसिमको हुन्छ। हाम्रो लक्ष्य भनेको खालि औषधि दिने मात्र होइन, तर औषधिसँग सम्बन्धित विभिन्न समस्याहरू जुन हुन्छ हैन, तिनीहरूलाई पनि हामीले लक्षित गरेर चाहिँ पूर्वाधार बनाउनु पर्ने हुन्छ। कतिपय समयमा बच्चाहरूलाई तपाईँको हामीले हजुर
जस्तो डायग्नोस गर्ने कुरामा, बायोप्सी टेस्ट गर्ने कुराहरूमा पनि सहज हुनु पर्यो भन्न खोज्नुभएको अन्य विषयमा पनि।
हजुर हजुर,
अब एउटा बाल बालिकालाई नि, एउटा बच्चालाई क्यान्सर भयो भने उसले उपचारमा कति समय खर्च गर्नुपर्छ?
यसमा तपाईँको क्यान्सर हेरेर हुन्छ। सो हाम्रो अब भनौँ न तपाईँको सबैभन्दा कमन भनेको ब्लड क्यान्सर। ब्लड क्यान्सरमा पनि हामीले चाहिँ बी सेल ल्युकिमिया भन्ने जुन छ त्यो चाहिँ सबैभन्दा बढी मात्रामा देख्छौँ होइन। यसमा चाहिँ तपाईँको उपचारको अवधि भनेको 2.5 वर्षको हुन्छ है। सो सुरुको इनिसियल फेजमा चाहिँ, सुरुवाती फेजमा चाहिँ 6-7 महिना चाहिँ हामी तपाईँको इन्टेन्सिभ ट्रिटमेन्ट दिन्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको हामीले चाहिँ उनीहरूलाई चाहिँ हामी अस्पतालकै वरिपरि बस्नुलाई उहाँहरूलाई सुझाव दिन्छौँ होइन। त्यसपछिको भनेको चाहिँ 2 वर्ष जुन हुन्छ त्यो चाहिँ मेन्टेनेन्स फेज हुन्छ, त्यसमा चाहिँ उहाँहरू घर आउने जाने गरिकन त्यसरी ट्रिटमेन्ट गर्न सक्नुहुन्छ होइन। त्यस्तै अब अर्को कुरा भनौँ न, अब जस्तो तपाईँको फर इक्जाम्पल कसैलाई हड्डीकै क्यान्सर लागेको छ अरे भने होइन, सार्कोमा हुन्छ अनि बोन ट्युमर्सहरू हुन्छ।
सार्कोमा
अब त्यसमा चाहिँ हामीले किमोथेरापी भयो, त्यसपछि कतिवटामा हामीले रेडिएसन सेकाइको मद्दत लिनुपर्ने हुन्छ, कतिवटामा हामीले सर्जरी गर्नुपर्ने हुन्छ। सो त्यो पनि हेरेर हुन्छ, त्यसमा पनि लगभग तपाईँको 1 वर्ष जतिको अवधि चाहिँ लाग्छ नै।
भनेपछि चाहिँ एउटा बालबालिकाले आफूलाई क्यान्सर भइसकेपछि लामो समय त उपचारकै लागि खर्च गर्नुपर्ने भयो नि, उसको पढ्ने, खेल्ने, होइन, सिक्ने उर्वर समय उपचारका लागि व्यतीत गर्नुपर्दा अझ इन्जेक्सन, किमोथेरापी, त्यो पीडादायी उपचार भोग्दै गर्दा नि बालबालिकाहरूको मनस्थितिले कस्तो काम गर्छ अथवा उनीहरूको मनस्थिति कस्तो हुन्छ, कस्तो पाउनु भएको छ?
हजुर हजुर हजुर
तपाईँ त लामो समयदेखि बाल क्यान्सर विशेषज्ञ हुनुहुन्छ, बालबालिकाहरूलाई तपाईँले झेल्दै आउनुभएको छ अथवा उनीहरूको उपचार गर्दै आउनुभएको छ नि,
हजुर। सो उपचारको क्रममा बालबालिकाहरूले एकदमै नै भनौँ न उहाँहरूको लागि पनि एकदम चुनौतीपूर्ण कुरा हो होइन। तपाईँको एउटा नर्मल लाइफबाट उहाँहरू एकदमै डेभिएट हुन्छ, उहाँहरूको पुरा लाइफै चेन्ज भएको जस्तो उहाँहरूले फिल गर्नुहुन्छ होइन। सो हाम्रो उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि एज अ भनौँ न बाल क्यान्सर रोगको उपचार गरिरहेको चिकित्सक अथवा चाहिँ टिम अथवा चाहिँ हाम्रो हस्पिटलको चाहिँ के हुन्छ भन्दाखेरि हामीले क्यान्सरलाई मात्र लक्षित गर्दैनौँ, एज अ होल बच्चालाई नै कसरी चाहिँ हामीले उपचार गर्ने होइन, बच्चालाई नै कसरी उसको के के समस्या छ त्यसमा चाहिँ हामीले लक्षित गरेर चाहिँ त्यही अनुसारको चाहिँ हामीले सपोर्टिभ केयरहरू पनि दिइरहेका हुन्छौँ। सो काउन्सिलिङ एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ यसमा होइन। उनीहरूलाई हामीले बुझाइराख्छौँ के भइरहेछ तिमीसँग, के कस्तो छ, यस्तो छ, डराउनु पर्दैन होइन। अनि त्यसपछि अर्को कुरा यो उपचार सकेपछि you can go back to your normal life होइन। त्यसपछि सबै तिम्रो साथीभाइहरूसँग सबै एउटै भइकन तिमीलाई त्यो क्यान्सर भयो भनिकन तिमीले आफूलाई डिफ्रेन्ट मान्नु पर्दैन भनिकन चाहिँ हामीले उनीहरूलाई चाहिँ अझै प्रोत्साहन गर्छौँ। र कतिपय बच्चाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि they are very talented हुन्छ नि, तपाईँको कतिजनाको स्किल्सहरू हुन्छ होइन। सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि आजकल देखिराख्नु नै भएको छ नि होइन, धेरैजना अब ग्याजेट्समै इन्भल्भ हुन्छ। सो we try limit हुन्छ नि, त्यसलाई चाहिँ हामी लिमिट गरिकन उनीहरूको स्किल के छ त्यो बुझिकन उनीहरूलाई त्यसमा चाहिँ अझै बढी इन्भल्भ गर्छौँ। सो त्यो भयो भने के हुन्छ भन्दाखेरि उनीहरूलाई हजुर मेन्टली पनि लाइक they हजुर हजुर।
मेन्टली पनि स्वस्थ रहन सहयोग गर्छ।
सो यो सब क्रियाकलाप चाहिँ हामीले ब्याकग्राउन्डमा चाहिँ गरिरहेका हुन्छौँ उनीहरूलाई मानसिक रूपमा सपोर्ट गर्न, प्लस यो सँगसँगै फ्यामिलीलाई पनि हामीले काउन्सिलिङ चाहिँ साथसाथ गरि नै रहेका हुन्छौँ।
धेरै जस्तो बालबालिकालाई हुने क्यान्सरमध्ये रक्त क्यान्सर अर्थात् ब्लड क्यान्सर चाहिँ धेरै हुन्छ र करिब आधा बिरामी चाहिँ ब्लड क्यान्सरबाट प्रताडित हुन्छन् बालबालिकामा हुने क्यान्सरमध्ये भन्नुभयो होइन।
हजुर।
र त्यसको उपचार समय चाहिँ अत्यन्तै लामो, 2.5 वर्षभन्दा बढी समय लाग्छ भन्नुभयो। अब यो समय सँगसँगै खर्चको पनि पाटो पनि उस्तै हुन्छ होला। बालबालिकाको क्यान्सरको उपचारका लागि कस्तो खर्च गर्नुपर्छ, कति लगानी गर्नुपर्छ, नेपालमा अवस्था कस्तो छ?
सो कस्तो छ अवस्था भने चाहिँ तपाईँको जुन हामीले अब उदाहरणको लागि ब्लड क्यान्सरकै कुरा गरौँ न होइन, हामीले म्याक्सिमम् दिने भनेको ट्रिटमेन्ट गर्ने भनेको किमोथेरापी नै हो होइन। अब हाई रिस्क केसहरूमा मात्रै ट्रान्सप्लान्टेसनमा जान्छ आजकल होइन। सो तपाईँको एउटा नम्बर 1 त तपाईँको औषधिमा खर्च हुन्छ होइन, तर किमोथेरापी त्यति महँगो हामी दिँदैनौँ त्यसमा होइन। अनि त्यसपछि त्यो सँगसँगै अर्को के हुन्छ भन्दाखेरि तपाईँको जुन किमोथेरापी हुन्छ त्यसको साइड इफेक्ट्सहरू पनि हामीले हेरिराख्नुपर्ने हुन्छ। सो त्यसले गर्दा के हुन्छ भन्दाखेरि बिचबिचमा तपाईँको हस्पिटल स्टेहरू, अस्पतालमा भर्ना भइराख्नुपर्ने त्यस्तो अवस्थाहरू हुन्छ होइन। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि अघि मैले भने प्रारम्भिक समयमा जुन टाइममा चाहिँ 6 देखि 7 महिना चाहिँ हामीले एटलिस्ट बच्चाहरूलाई चाहिँ तपाईँले अस्पतालको नजिकै वरिपरि बस्छ, किन भन्दाखेरि केही इमर्जेन्सी पऱ्यो भने अथवा चाहिँ रेगुलर फलोअपको लागि पेसेन्टको कस्तो भइरहेछ भनिकन हेर्नको लागि चाहिँ त्यो चाहिँ रिक्वेस्ट गर्छौँ।
वरिपरि
किन भन्दाखेरि तपाईँको जुन हामीले चाहिँ जुन हिसाबले औषधि दिन्छौँ त्यो हिसाबले अब कोही मान्छे जुम्लाको छ भने आज औषधि लगाएर जुम्ला जाने अवस्था हुँदैन होइन। सो त्यसले गर्दाखेरि के भयो भन्दाखेरि उहाँहरूलाई आफ्नो घर बार छोडिकन हुन्छ नि, अब तपाईँको बुवा मुवा मध्ये कोही एकजना सँगै बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ तपाईँको लजिस्टिकको कुरा आउँछ होइन, तपाईँले हजुर त्योभन्दा बाहिर हजुर बस्ने खाने खर्च भयो, त्यसपछि तपाईँको अब अस्पतालमा आइराख्नको लागि ट्रान्सपोर्टेसनको कुरा आउँछ होइन।
अस्पतालको मात्र नभएर बस्ने खाने पनि खर्च हुन सक्छ,
अनि त्यसपछि तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको यसले गर्दाखेरि तपाईँको परिवारमा पनि आर्थिक भार कुन हिसाबले पर्छ भन्दाखेरि तपाईँको कतिपय समयमा चाहिँ बुवा मम्मीको हजुर बस्नु पऱ्यो, बुवा मम्मीको जागिरी जाने हुन्छ कि।
केयरको लागि बस्नु पर्यो नि होइन।
सो आउट अफ पकेट खर्च धेरै छ यसमा होइन। सो हामीले अब यो कुराहरूलाई कट डाउन गऱ्यो भने चाहिँ क्यान्सरको उपचार त्यति महँगो भनेर चाहिँ हामीले भन्न मिल्दैन होइन। तर यो सबै समग्रमा भन्नु पऱ्यो भने चाहिँ तपाईँको एउटा ब्लड क्यान्सर ट्रिट गर्नलाई चाहिँ कम्तीमा पनि तपाईँको 7 देखि 8 लाख रुपियाँ चाहिँ जाने गर्छ बाहिर गरेर।
अस्पतालभित्र र बाहिरको खर्च गरेर होइन।
हजुर हजुर
तर सरकारले अब क्यान्सर बालबालिकामा हुने क्यान्सरको चाहिँ केही अस्पताल मार्फत निःशुल्क उपचार पनि गरिरहेको छ होइन।
हजुर
भक्तपुर क्यान्सर अस्पतालमा तपाईँ काम गर्नुहुन्छ र तपाईँ कार्यरत त्यो अस्पतालमा पनि बालबालिकालाई हुने क्यान्सरको निःशुल्क उपचार भइरहेको छ।
हजुर
जस्तो सबै क्यान्सरहरूको चाहिँ निःशुल्क उपचार हुन्छ बालबालिकालाई हुने क्यान्सरमा,
हजुर, यस्तो छ। अब हामीले चाहिँ गएको मङ्सिरबाट चाहिँ 14 वर्ष मुनिको बालबालिकामा हुने जुन पनि किसिमको क्यान्सर त्यसलाई चाहिँ हामीले निःशुल्क उपचार चाहिँ गरिरहेका छौँ। र अहिलेसम्म अब भक्तपुर क्यान्सर हस्पिटलको कुरा भने अहिलेसम्म अन्डर 14मा चाहिँ 80 जनाले चाहिँ त्यो सुविधा पाइराख्नु भएको छ होइन। यसमा चाहिँ अब तपाईँको अब निःशुल्क कस्तो किसिमले हुन्छ भन्ने कुरा हुन्छ होइन। किन भन्दाखेरि हामी पनि एज अ हस्पिटल हाम्रो पनि भन्नाले एकदमै तपाईँको 100% पूर्वाधार र स्रोत पुगेको हस्पिटल भन्न मिल्दैन,
अथवा बेडको समस्या झेलिराख्नुपर्ने हुनसक्छ होइन,
धेरै कुराहरू छ होइन त्यसमा। तर हामीसँग जति पनि रिसोर्सेसहरू छ, स्रोतहरू छ, जस्तो बेड भनौँ, बेड फ्री हुन्छ पेसेन्टहरूलाई होइन। हस्पिटलभित्र रहेको औषधिहरू, किमोथेरापी, तपाईँको अरू सपोर्टिभ मेडिकेसन्सहरू तिनीहरू फ्री हुन्छ। तपाईँको ब्लड टेस्टहरू ल्याबमा जे जे एभाइलेबल छ सबै फ्री हुन्छ। तपाईँको एक्सरे, अल्ट्रासाउन्ड, जुन जुन डायग्नोस्टिक फेसिलिटी, सिटी स्क्यानहरू, यिनीहरू सबै फ्री हुन्छ। र सबैभन्दा हाम्रो खर्च लाग्ने भनेको रेडिएसन होइन। रेडिएसन थेरापी जुन धेरै क्यान्सरहरूमा युज हुन्छ, जस्तै ब्रेन ट्युमर भन होइन, सार्कोमासहरूमा। सो यो तपाईँको सबै नै फ्री छ कि हामीले। सो भन्नाले यो एउटा तपाईँको हाम्रो भनौँ न यो निःशुल्क जुन हामीले सुरुवात गरेका छौँ, यसले गर्दा चाहिँ तपाईँको हामीले अहिले 14 वर्षको मुनिको बालबालिकामा चाहिँ आर्थिक भाग अलमोस्ट तपाईँको 70% जति नै, केही भन्दा पनि 70% जति नै राहत भयो कि हामीले देखेका छौँ कि।
अथवा केही राहत भएको छ।
र यो भनेको तपाईँको 3 महिना जतिमा भनौँ न। सो यसले चाहिँ नि परिवर्तन चाहिँ ल्याएको छ।
तर यो त अब केही अस्पतालमा मात्र सीमित छ नि, यसर्थ सबै क्यान्सरका उपचार हुने अस्पतालहरूमा जरुरी भयो अथवा सरकारले यो विषयमा ध्यान दिनुपर्छ कि पर्दैन,
हजुर, अवश्य पनि पर्छ होइन। र यसको लागि हामीले पनि नियमित नै सरकारलाई पनि भनौँ न हामीसँग के भइरहेछ, हाम्रो समस्याहरू, हाम्रो चुनौतीहरू, यसको बारेमा लगातार उहाँहरूलाई पनि भनि नै रहेका छौँ। र यही भन्ने क्रममा पनि उहाँहरूले पनि हामीसँग भनौँ न सहयोग र सहकार्यको लागि चाहिँ नि हात अगाडि बढाइ नै राख्नु भएको छ। तर यो कुरा भनेको तपाईँको आजको भोलि हुने कुरा होइन होइन। र विस्तार रूपमा अब सुरुवात भएपछि एउटा सकारात्मक रूपमा चाहिँ हामी अगाडि चाहिँ बढ्दैछौँ। र जति पनि हामीसँग भनौँ न स्थानीय रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा सङ्घ संस्थाहरूसँग काम गरिरहेका छौँ, भनौँ न अब आगामी दिनहरूमा चाहिँ यसमा चाहिँ परिवर्तन आउँछ र एउटा हाम्रो भनौँ न बालबालिकाहरूले चाहिँ सुविधा र एउटा गुणस्तर उपचार पाएर चाहिँ एउटा सुनिश्चित भविष्य चाहिँ, हजुर, सुनिश्चित भविष्य चाहिँ हामीले गर्न सक्छौँ जस्तो चाहिँ मलाई विश्वास लागेको छ।
अथवा रोगका कारणले ज्यान गुमाउन नपरोस् होइन। अब जसरी एउटा जस्तो समयमै उपचार भयो भने र उपचारको पहुँचमा आए भने चाहिँ यो रोग निको हुन सक्छ र पूर्ण रूपमा निको हुन सक्ने सम्भावना धेरै हुन्छ होइन।
हजुर।
कस्तो छ अहिले तपाईँहरूले उपचार गर्नुभएका बिरामीहरूले चाहिँ उपचार सकाइसकेपछि उनीहरूको जीवनशैली कस्तो पाउनु भएको छ? भविष्यमा अरू व्यक्ति सरह स्वस्थ रूपमा जीवनशैली अपनाउन सक्छन् यी बिरामीहरूले, यी बालबालिकाहरूले,
हजुर, अवश्य पनि सक्छन्। जस्तो भने नि अब हामीले चाहिँ सकेसम्म केमा जोड दिन्छौँ भन्दाखेरि तपाईँको उनीहरूको लागि एजुकेसन भनौँ न शिक्षा एकदम इम्पोर्टेन्ट हो होइन। र जुन टाइम फ्रेममा उनीहरूको चाहिँ स्कुल छुटेको छ त्यो चाहिँ सकेसम्म हामी रिकभर गरिदिउँ होइन। सो फर इक्जाम्पल ब्लड क्यान्सरमा पनि जसले चाहिँ सुरुवाती फेजको तपाईँको ट्रिटमेन्ट सकाउनु भयो, मेन्टेनेन्स फेजमा हुनुहुन्छ नि हामी उहाँहरूलाई स्कुल पठाउँछौँ नै, तर विथ तपाईँको वार्निङ साइन्सहरू चाहिँ के के छ भनिकन होइन। सो त्यो कन्टिन्युटी हुन्छ नै। र त्यसबाहेक पनि अब 4 वर्ष 5 वर्षपछि पनि हामीसँग जो फलोअपमा आइराख्नु भएको छ होइन, उहाँहरूले पनि राम्ररी नै तपाईँको गरिराख्नु भएको छ कि।
अथवा यो बल्झिने सम्भावना कतिको हुन्छ?
र क्यान्सरको एउटा नराम्रो प्रवृत्ति चाहिँ के छ भन्दा यसको बल्झिने सम्भावना चाहिँ जहिले पनि रहन्छ, तर अब रोग हेरेर हुन्छ त्यो चाहिँ। तपाईँको अर्ली स्टेजमा हामीले ट्रिटमेन्ट गरेका छौँ भने त्यसको पछि कम हुँदै जान्छ, जति तपाईँको स्टेज बढ्दै जान्छ त्यो पछि तपाईँको उपचारमा जति जटिलता छ त्यसमा अझै तपाईँको चाहिँ बल्झिने चान्सहरू चाहिँ बढी हुन्छ।
अर्को कुरा चाहिँ जस्तो काठमाडौँ केन्द्रित अथवा सहर केन्द्रित अस्पतालहरू मात्रै छन् हामीसँग क्यान्सरका लागि होइन।
हजुर।
जस्तो अघि तपाईँले भन्नुहुन्थ्यो हामीले चाहिँ कतिपय बिरामीहरूलाई नियमित फलोअप गर्नका लागि चाहिँ अस्पतालको आसपासमा बस्न सुझाव दिन्छौँ, जब कि जिल्ला बाहिरबाट दूर दराजबाट आएकाहरूको लागि त काठमाडौँमा बस्ने खाने व्यवस्था गर्ने कुरा चुनौतीपूर्ण छ, सानो सामान्य कुरा होइन नि। अब हामीले क्यान्सर उपचारलाई किन हामी सहर केन्द्रित मात्रै गरिरहेका छौँ? हामीले क्यान्सरको उपचारलाई दूरदराजसम्म अथवा स्थानीय स्तरमै उपचार गराउनका लागि अथवा त्यो व्यवस्था दिनका लागि हामी सम्भव छ कि छैन अथवा सक्छौँ कि सक्दैनौँ, यसमा जरुरी छ कि छैन,
हजुर, यो एकदमै राम्रो क्वेसन हो हजुरको होइन। अब कुरा के छ भन्दाखेरि तपाईँको पहिला सुरु त अब बाल क्यान्सरमै भनौँ न अहिले प्रारम्भिक अवस्थामै छौँ हामी भनौँ न, 4-5 वर्ष विगतको 4-5 वर्षदेखि बल्ल अलिकति यसमा भनौँ न क्यान्सर छ, क्यान्सरको डक्टर छ, उपचार सम्भव छ भन्ने कुराहरू आइरहेको छ होइन। र हजुरको क्वेसन एकदम जायज हो होइन कि सहरमा मात्रै किन केन्द्रित छ। अहिलेको लागि भनेको तपाईँको सहरमा केन्द्रित छ, तर हामीलाई यति थाहा छ कि यतिले पुग्दैन र यसको लागि पनि हामीले धेरै काम गरिरहेका छौँ। एउटा हामीले नेपालभरिको बालबालिकालाई ट्रिट गर्नको लागि एउटा अस्पतालले मात्र या एउटा डक्टरले मात्र गरेर हुने कुरा होइन होइन। त्यही भएर जहिले पनि हामीले चाहिँ जहाँ जहाँ ट्रिटमेन्ट भइरहेको छ सबै हस्पिटलहरू सहकार्य गरिकन हामीले अरू तपाईँको हरेक प्रदेशमा पनि सेयर्ड केयर सेन्टरहरू पनि हामीले चाहिँ इस्टाब्लिस गरिरहेका छौँ, सो that कि उहाँ त्यहाँ पनि फलोअप होस्, अर्ली तपाईँको रोगको पहिचान होस् र ट्रिटमेन्ट चाहिँ कन्टिन्यू होस् भनिकन र यो कामहरू भइरहेका छन्। अब यसलाई अब पूर्ण रूपमा भनौँ न तपाईँको अलिकति व्यवस्थापन हुन र विकसित हुनलाई चाहिँ अब अलिकति टाइम चाहिँ लाग्छ।
अझै विकास गर्न जरुरी छ होइन। अब भोलि हामी बाल क्यान्सर विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउँदैछौँ र नेपालमा पनि यो दिवस मनाउँदै हुनुहुन्छ।
हजुर।
तपाईँहरूले सचेतनामूलक कार्यक्रमहरू गर्दै हुनुहुन्छ, अवेरनेस होस्, बालबालिकालाई पनि क्यान्सर हुन्छ भन्ने विषयमा जानकारी गराउनको लागि यो विषयमा अलिकति बताइदिनुहोस् न।
सो फेब्रुअरी 15, हरेक वर्षको फेब्रुअरी 15मा चाहिँ हामीले अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस को रूपमा चाहिँ नि लिन्छौँ, मनाउँछौँ होइन त्यसलाई। र एभ्री इयर चाहिँ यसको हामीसँग थिम हुन्छ होइन। अब यो इयरको थिम भनेको चाहिँ इन्सपायरिङ एक्सन्स भनेर छ, भन्नाले प्रेरणादायी कार्य। अब यसमा चाहिँ यो वर्षको लागि चाहिँ के गर्दैछौँ हामीले भने चाहिँ विगतको वर्षमा जुन हामीले चुनौतीहरूलाई मूल्याङ्कन गऱ्यौँ, अब त्यसमा चाहिँ हामीले कस्तो एक्सन लिएर चाहिँ हामीले अझै हाम्रो बाल क्यान्सरमा चाहिँ बाल क्यान्सरको पहुँच र गुणस्तरलाई चाहिँ अझै बढाउन सक्छौँ, त्यसमा चाहिँ हाम्रो केन्द्रित हुनेछ। र यसमा चाहिँ तपाईँको एउटा अस्पतालको मात्र होइन, एउटा चिकित्सकको मात्र होइन, एज अ होल नेपालमा चाहिँ तपाईँको स्थानीय रूपमा तपाईँको जुन जुन अस्पताल छ भनौँ न मेजर हस्पिटल्सहरू अथवा चाहिँ तपाईँको हाम्रो पेरिफेरीमा जुन हस्पिटल्सहरू हुनुहुन्छ र अरू राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थानहरू जो जो हुनुहुन्छ सबैजना मिलेर चाहिँ एउटा चाहिँ नि तपाईँको यसलाई गुणस्तर रूपमा चाहिँ कसरी अगाडि बढाउने, हामी के के गर्न सक्छौँ होइन, कसरी चाहिँ नि तपाईँको सहकार्य गरेर अझै हामीले चाहिँ यसलाई भनौँ न बेटर आउटकम दिन सक्छौँ भन्ने चाहिँ हजुर एउटा चाहिँ प्रतिबद्धताको रूपमा चाहिँ हामीले यो वर्षको थिमलाई चाहिँ लिएका छौँ।
प्रभावकारी बनाउन सकिन्छ भन्ने हुन्छ। तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन उहाँ हुनुहुन्थ्यो बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर रितु लामिछाने। आजलाई एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।